ओहो, कता हिँड्यौ दाइ?
ए गाउँतिर हिँड्ने नि,
किन?
अब गाउँतिर यसो काम हुन्छ त्यही भएर हिँड्ने नि। आफू चाहिँ कता हिँड्ने?
म यही पसलतिर गएर आएको।
ए हो, अहिले मैले एउटा कुरो सुनेको थिएँ, हो कि होइन भाइलाई थाहा छ त्यस्तो कुरो?
के कुरो?
आजभोलि यो हात्ती बौला र चितवनको हात्ती बौला र यता धादिङको डुम्री चौरतिर पस्या छ अरे भन्ने सुने।
ए मलाई त भनेनौ।
तिमीलाई भनेकै होइन भने हात्ती बौला र यहाँ गाउँ पस्या छ अरे भने तिमीलाई भने होइन के?
ए म नि त्यो गाउँतिर घुम्दा एउटा स्याल गाउँतिर पस्या छ अरे, दिनको एउटा कुखुरा चोरेर खान्छ अरे भनेर अनिखेर कहाँ कस कसको कुखुरा कति खायो भने अनिखेर यसो गाउँ घुम्न आयो।
खोइ मैले त्यो स्यालको कुरा त सुनिनँ होइन। हात्तीले त्यो 2072 सालमा गएको भैँचालोले जति घर भत्कायो नि त्यसको चौबर चाहिँ अहिले गाउँमा दिनको एउटा घर भत्काउँछ अरे। साह्रै दुःख थियो त्यो हात्तीले, यो गाउँबाट लहाट्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ मैले तल्लो गाउँ सुनेँ।
हामीलाई नि यहाँ गाउँमा रातभरि स्याल कराएर सुत्न देखाइन, अब छोपेर राखेको कुखुरा पनि लिएर हिँड्यो भनी गाउँभरि हल्ला छ दाइ।
त्यो चाहिँ होइन होला, यो नभएको कुरो गरेको तिमीले।
होइन हो,
कहाँ मैले सुनेको छैन होइन।
तिमीले नसुनेर हुन्छ, मैले सुनि नि। अनि हात्ती आएको भनेको मैले सुने छैन।
हात्ती भन्ने कुरो तिमीले कसरी सुनेनौ? सुने पनि नसुने गरेर हिँड्ने होला नि। तिम्रो मोटा कानले कहाँ सुन्न भ्यायो त, सुन्न भ्याएन होला।
तिमी कुखुरा चोरेर भागिहाल्छौ। अनि के रक्सी लिएर आएको क्या हो? हिजो कुखुरा चोर्यो, आज रक्सी बोकेर चोरेर हिँडेको क्या हो?
जर्किन बोक्नु साथ रक्सी बोकिया हुन्छ, जर्किन लिएर हिँड्ने साथ उहाँ मुहानको पानी लिन जान लाग्यो नि।
अनि त्यस्तो भाँडा पानी हुन्छ, गाग्रीमा पो लिएर आउँछ नि त पानी त।
मसँग घरमा गाडी छैन, अब के हुन्छ यही भाँडा लिएर हिँड्ने, नचल्ने कुरा गर्ने।
होइन, तिमी रक्सी चोरेर लिएर भाग्या, म खान्न।
अलिकति खान्छौ रक्सी हुन्छ यहाँ। ल ल सुँ, ल ल सुँ। यो रक्सी हो, यो रक्सी हो त कसले दिउँसो बोक्यो यो रक्सी?
रक्सीले त चट यस्तो बोकेर हिँड्छ नि दिउँसै, तिमीलाई लाज हुँदैन?
यो रक्सी न अहिले रक्सी म रक्सी छुँदै नछुने मान्छेलाई है रक्सी भनेर आरो लाउने मोटा बुद्धि, लुगा घरको श्रीमती धुन लाउने।
ओ अब यो लुगा कसले धोइदिन्छ?
अनि यो चाउचाउ किन लिएर हिँड्ने,
यो चाउचाउ के किन लिएर हिँड्यो भने तिमीलाई थाहा छैन?
किन लिएर हिँड्ने?
मेरा छोरछोरीले चाउचाउ नभइकन हुँदैन, बिहान बेलुकालाई खाजा हुन्छ भनेर बोकेर हिँड्यो नि।
थुक्क तिम्रो बुद्धि, थुक्क तिम्रा मोटा बुद्धि।
लिए
यो चाउचाउ अहिले स्कुलमा पनि यस्तो बच्चाहरूलाई चाउचाउ खान दिनु होइन भने परिपत्र भएको छ जताततै। गाउँमा यत्रो आफूले उत्पादन गरेका चिजहरू छन्, रोटी मकै हुनुपर्छ, हुन्छ त्यो खान दिनु। यस्तो चाउचाउ खुवाएर बच्चाहरूलाई अहिले बिरामी पार्ने हुन त के मोटो बुद्धि भएको हात्तीलाई अब के भन्नु अब?
स्यालको बुद्धि नै हुँदैन।
ए स्यालको बुद्धि होइन, हात्तीको चाहिँ बुद्धि होइन भन न। स्यालको बुद्धि होइन रे, खुब चाहिने कुरा गर्नुपर्छ नि। गाउँमा दिनको एउटा घर भत्काउनु हुन्छ कान्छे हात्ती बनेर।
गाउँमै दिनदिनै कुखुरा चोर्न हुन्छ स्याल बनेर।
कसले चोरे कुखुरा?
स्यालले चोर्यो कुखुरा,
हात्तीले भत्काए गाउँको घर।
स्यालले चोर्यो कुखुरा।
कहाँ चोरी मैले स्याल? ए म त स्याल होइन, मलाई स्याल भन्ने हेर, धेरै स्याल भनेर मलाई हेपेर नभन है।
तिमीलाई स्याल भने होइन, स्याललाई चाहिँ स्याल भने।
कसले भने? मैले तिमीलाई हात्ती भने होइन, हात्तीलाई हात्ती भने।
तिमी स्याल भनेर मैले तिमीलाई स्याल भने होइन। हेर दाइ, तिमी भने स्यालै हो।
तिमी भने पनि हात्ती नै हो यो गाउँको, एकदम काम नलाग्ने मान्छे।
तिमी उहाँ हेर न, उहाँ स्यालले,
के भयो के भयो के भयो किन?
होइन हेर न यहाँ हात्तीले,
को स्याल को हात्ती? ल यहाँ को
ऊ स्याल
ऊ हात्ती
ऊ कसरी स्याल ऊ कसरी हात्ती?
ऊ कुखुरा चोर्दै हिँड्छ।
यो ऊ घर भत्काउँदै हिँड्छ।
कसो घर भत्कायो?
यो गाउँमा दिनको एउटा घर उहाँ 72 सालबाट बचेको घर भत्ता राति आएर भत्काएर खत्तम
ए 72 सालमा भैँचाले भत्काए सबै उसैले भत्काएर सक्यो,
होइन। भैँचालाले भत्किएर बाँकी रहेको घर सबै उसले भत्का हो।
उसले भत्कायो। ए भनेपछि गाउँको कुखुरा सफा बनायो उसले,
गाउँको कुखुरा सब चोर्यो स्यालले।
चोर्यो।
अहिलेसम्म धेरै स्याल नभन है हात्ती, मैले भन्दैछु
हेरे हात्ती नबना नि फेरि।
तिमी हात्ती नै हो, तिमी हात्ती नै हो, तिमी हात्ती नै हो।
तिमी स्यालै हो, तिमी स्यालै हो, तिमी स्यालै हो।
अलिक बट्टा गराउनु के जर्किनले बजाउँछ नि त्यहाँबाट मलाई बट्टा
गाउँको दाजुभाइ ऊ तपाईँको के लाग्छ?
ऊ हात्ती जस्तो लाग्छ।
तपाईँको के लाग्छ ऊ?
ऊ स्याल कहाँ कहाँ छोरो मेरो
ल आफ्नो गाउँको दाजुभाइ मर्दा पर्दा चाहिने भनेको यही दाजुभाइ हो कि होइन?
हो।
अनि आफ्नो दाजुभाइ गाउँको मर्दा पर्दा चाहिने भएपछि यस्तो झगडा गरेर हुन्छ?
अनि मलाई भेट्यो कि स्याल भन्छ नि,
कोहीलाई हात्ती भनेको, कसैलाई स्याल भनेको, के हो यो पारा?
उसले मलाई भेट्न साथ स्याल किन भन्यो त? दाइ जस्तो मान्छेलाई कमसेकम अलिकति सम्मान गरेर बोल्न जान्दैन यसले।
अनि तिमीले चाहिँ मलाई भेट्ने बित्तिकै किन हात्ती भने त?
तिमीले स्याल भन्यो, मैले हात्ती भने। तिमी हात्ती जस्तो ज्यान परेको छ, हात्ती नै हो तिमी।
मेरो बुझाइमा यो दुईटामा कोही पनि तलमाथि छैन, भटिभटी नै छैन, दुइटै उस्ता उस्तै हुन्। हेर अनुहार फेरि कस्ता, आफ्ना गाउँका दाजुभाइ यसो मिल्नु, यताउता दुःख सुख पर्दाखेरि चाहिने यही दाजुभाइ हो, अरू आएर कसले आएर गरिदिन्छन्?
म त स्याल जस्तो छैन क्या।
गाउँमा भएका युवा जति सबै विदेश खाडीमा गइसके, चाहिने भनेको मर्दा पर्दा यही दाजुभाइ हो। उसले ऊ मर्दा उसले चाहिन्छ, उसको घरमा ऊ पर्दा ऊ चाहिन्छ।
के हो यो पारा?
यो हात्तीलाई राम्रो,
दुःख बिराम भोलि तल माथि भयो भने कसले हेर्छ यहाँ?
यो हात्तीलाई राम्रोसँग सम्झाइदियो नि त यो कुरो, यो हात्तीलाई राम्रोसँग सम्झाइदियो।
त्यति कुरा बुझ्नुपर्छ पर्दैन?
ल
दाजुभाइ दुईवटा दाजुभाइले नै बुझ्नुपर्ने कुरा हो कि नि यो?
म बुधबारी मलाई थाहा छ, त्यो कुरो सबै थाहा छ।
अनि
जहाँ गए पनि यो स्याल भनेको छ। अस्ति एउटा पानीको मिटिङ थियो, ऊ स्याल आयो भनेर परेबाट सुने मैले। मलाई त्यस्तो भन्ने
एउटालाई स्याल बने तल पारे, अर्कोलाई हात्ती बने फेरि तल पारे।
तिमीले नि त म बजारमा जाँदाखेरि हात्ती भन्यौ नि त बजारमा जाँदा।
हो, तिमीले मलाई स्याल भन्यो, मैले तिमीलाई हात्ती भने बराबर, माया बराबर भने त्यही हो।
यस्तो यस्तो पाराले गाउँघर चल्दैन है, छरछिमेक चल्दैन। यो पाराले त हाम्रो भावी पुस्ताले के सिक्छन्? भोलिका पुस्ताले के सिक्ने?
अलि राम्रोसँग सुन, यो बुद्धिजीवी मान्छेको कुरा राम्रोसँग सुन।
भोलिका पुस्ता छोराछोरीले के सिक्ने? यो पनि एउटा गलत कुरा हो। उहाँले अहिले मैले कुरा सुन्दै थिएँ, यो बच्चा बच्चीलाई दिनु भनेको एकदम गलत कुरा हो।
हो हो,
अहिले त हरेक स्कुलहरूमा नि ब्यान गरिसक्यो, यो बच्चा बच्चीहरूलाई कहिले पनि यस्तो कुराहरू दिनु हुँदैन, स्वास्थ्यको लागि एकदम हानिकारक भनेर अहिले प्रमाणितै जस्तो भइसक्यो यस्ता कुराहरू।
अनि ल मैले नराम्रो कुरा गरेर छ यहाँ सुन न है, म पँधेरामा मूल, ल यहाँ सुई हेर न, यो रक्सी हो त।
अनि तपाईँले पनि यो के रक्सी बोकेर जान लाग्यो के हो? यो त पानी रहेछ।
पँधेरामा मूलको पानी लिन जाला, रक्सी लिन जाला, हिजो कुखुरा उडायो, आज रक्सी लिएर हिँड्यो भने आरोप लाउनु मान्छे।
तर गाउँमा अलिअलि गाईको हल्ला सुनेको छु, रक्सी बिहान बेलुका यसो चुस्सा चुस्सा भट्टीमा छिर्ने गरे अरे भन्ने कुरा चाहिँ
चुसो चुसो अलिअलि अब चासो चुसो खाइयो होला, त्यो खाने काम अब म छोडिदिन्छु। तर मैले अहिलेसम्म रक्सी पारेर रक्सी चाहिँ बेचेको छैन, यस्तो आरोप लाउनु मिल्दैन नि त मलाई।
बेच्नु पनि एउटा ठाउँमा गलतै हो, तर त्यो खाएर ल्याङफ्याङ हुने, बाटो बाटामा सुत्ने, उठे परे बाटामा सुत्दा कुकुरले आएर मुत्ने, के हो त्यो पारा? त्यो ठिक भएन नि त।
ल अबदेखि रक्सी खान नि त भइहाल्यो नि त।
ल अबदेखि हामी सुध्रियौँ न त।
अनि तपाईँ पनि यो
ल ल ल, अब तिमीले मलाई जहाँ भेट्दा पनि स्याल भन्ने होइन, हात्ती के मेरो नाम भन्ने होइन, मेरो नाम के भयो?
उहाँको रोहित, तपाईँको नाम कृष्ण हो कि होइन?
हो रोहित, हो ल, हो हो अँ
हामी गाउँका दाजुभाइ हौँ, छरछिमेकी हौँ। हामीले एकले अर्कालाई पर्दाखेरि जहिले सहयोग सत्कार गर्नुपर्छ, एकले अर्कालाई मान्नुपर्छ है।
हो अँ हो
हामीले जुन शिक्षा दियो भोलि पर्सिका पुस्ताले आउने पुस्ताले पनि त्यही सिक्ने हुन्, अहिले भइरहेका हामीभन्दा तलको पिँढीले पनि सिक्ने त्यही नै हुन्।
अँ हो।
त्यसैले हामीले राम्रो शिक्षा दियो भने राम्रो सिक्छन् हो।
ल
अब जस्तो फल्यो त्यस्तै हुने त हो नि होइन, उस्तै फल्ने।
जस्तो रोप्यो उस्तै फल्छ भन्नु खोजेको हो, त्यही त।
अनि त्यही त, त्यही भएर
ल ल ल, मैले माने यो, म चाहिँ यो पानी लिन यो मुहान
कसैलाई तल माथि पार्ने काम, कसैलाई तल होच्याएर बोल्ने काम कसैले पनि नगरौँ गाउँका दाजुभाइले। बरु सकेसम्म सहयोग गरौँ, भावनात्मक नाता बढाउँ होइन, एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्छ।
हो, सही हो एकदम। अँ
गाउँमा भएका दुई चारजना हौँ हामी, सबै विदेश लगाइसके।
हो
गाउँमा भयो भने म मात्र हो अहिले, नत्र तपाईँहरू बुढापाका मात्र भइसक्नु भइसक्यो।
हो हो, यो गाउँमा अलिकति बुझ्ने भने
अनि भोलि म यहाँबाट हिँडेपछि तपाईँहरूलाई झगडा पर्दा सम्झाइ बुझाइ गर्ने मान्छे खै को छ त यहाँ को आएर अगाडि बढ्छ ल भन्नु त?
कोही पनि छैन, बढ्दैन बढ्दैन।
त्यही भएर समाजलाई चाहिँ अलिकति राम्रो बनाऊ, सभ्य बनाऊ, त्यसरी अगाडि बढाउनु पर्छ। यसरी दाजुभाइ एक आपसमा झगडा गरेर हुँदै हुँदैन है। मैले देखाएको थिएँ है, तपाईँहरूलाई के लाग्छ?
ल ल, कुरो ठिक हो। ल अब
झगडा गरेर ल तपाईँहरूको समाधान हुन्छ भने तपाईँहरू झगडा गर्नुहोस्, जुन्नुहोस्, मार्नुहोस्, कुट्नुहोस् होइन, तपाईँहरू उ गर्नुहोस्
समाधान त हुँदै हुँदैन नि, होइन? वास्तवमा तिमी जस्तो मान्छे यहाँ अब हामीलाई सम्झाइदिने मान्छे नभएर हो।
हो, तपाईँहरू बुझ्नु भएन।
अहिले त उसले पनि कुरो बुझ्यो, मैले पनि कुरो बुझेँ,
त्यही त। ल
अबदेखि सधैँ म रोहित दाई भन्छु।
म पनि कृष्ण भाइ भन्छु।
हो, ल हात मिलाउनुहोस्, एक अर्कालाई हात मिलाउनुहोस्।
ल ल ल, मेरो भाइ, ल
ल ल ल ल हो,
अबदेखि हामी झगडा नगर्ने।
ल, नगर्ने
ल
अब म जहाँ भेटेँ नि स्याल भन्दिनँ।
झगडा नगर्ने। ल म पनि जहाँ भेट्यो भने भाती भन्दिनँ।
अब भन्दैन भने
ल ल ल,
अब हामी दाजुभाइको
भनिसक्यो, फेरि भन्दैन भने
भन्दिनँ भन्दिनँ, एकदम सही भयो।
नाता जहिले पनि गाढा हुन्छ।
तर यो चाउचाउ चाहिँ यहीँ राख्नु पऱ्यो क्या, जसै अरू जसै लैजा, यो
हो। ल
ल यो खान्न।
खाने होइन नि त। ल ल ल, यो चाउचाउ
आजदेखि मेरो घर परिवार मेरो बालबच्चालाई यो चाउचाउ खुवाउँदै खुवाउँदिनँ।
हुँदैन हुँदैन। ल ल ल, जाने
ल म
ल, यो चाहिँ
ल
गएँ है त।
एकदम राम्रो। ल
ल ल ल ल ल
ल
ल ल ल, मलाई नि खुसी लाग्यो है।
ल भाइ, धन्यवाद है, धन्यवाद
ल
ल म नि लाग्छु है त।
है। ल लु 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 लु
ल आजलाई लागेँ। ल ल
ल नमस्ते दाइ।
लु लु, नमस्ते नमस्ते नमस्ते।
ल, नमस्ते। ल।
लु।
हस्।